असम_नेपाली_साहित्य_सभा बी:टीआर छेत्रीय समिति, तामुलपुर जिल्ला समिति र सपना शाखा समितिको उद्योगमा शशिशेखर शिव मन्दिर शशिपुर परिसरमा मनाए ३२औं भाषा मान्यता दिवस।
खाले हामी विशाल भारत वर्षको।
यस विशेष कार्यक्रमको स्वागतकारिणी समितिकी सभानेत्री सम्झना बराइली, सभापति शिवराज गिरी र सचिव केशव घिमिरे अनि सञ्जित दुलाल। यस कार्यक्रममा उपस्थित भएका थिए तामुलपुर समष्टिका विधायक जोलेन दैमारी, पूर्व मन्त्री असम सरकार पदम बहादुर चौहान, माधव छेत्री पार्षद बी:टीआर, राम दाहाल उपाध्यक्ष गोर्खा उन्नयन परिषद, साथै वासुदेव उपाध्याय असम गोर्खा सम्मिलन केन्द्र समिति।
आज यहाँ बी:टीआर अनेससा बी:टीआर रिजन समिति र हाम्रो यहाँ नयाँ गरेर एउटा शाखा खोलिएको रहेछ।
एमआई लिएर पास गर्ने विद्यार्थीहरू, हाम्रा विद्यार्थीहरू वञ्चित भएका छन्। र यो विषयमा एकपल्ट मिडियम लिने कि सरकारी स्कुलमा एउटा सब्जेक्ट लिने, एमआइएल लिने भन्ने तर्क वितर्क रहेको थियो।
त्यो शाखाले जो आयोजना गरेको भाषा मान्यता महोत्सवमा आएर अत्यन्तै खुसी लागेको छ।
त्यसमा हामी पनि थियौँ। सबैले भने होइन, हाम्रो अब मिडियम गर्ने त्यस्तो अवस्था छैन, हामी सरकारी मिडियममा नै, सरकारी जुन स्कुल छ त्यसमा नै हामीले नेपाली एमआइएल चाहिँ एउटा सब्जेक्ट लिएर पढ्ने भन्ने।
विशेष गरी यहाँ असमभरिका विभिन्न विद्वानहरूलाई यहाँ भेटघाट हुन पायो र उहाँहरूका धेरै अब अभिभाषणहरूमा हामीले महत्त्वपूर्ण कुराहरू बुझ्न पायौँ।
अब दुविधा त्यहाँ आयो र त्यो सब्जेक्ट लिएर एउटा पढेपछि उसको एमआइएल चाहिँ नेपाली हुन्छ र उसले भोलि केही पनि गर्नु पाउँदैन, त्यो पक्षको कुराहरू भइरहेको छ।
र विशेषतः म यहाँ आज उपस्थित हुनुको पछाडि यहाँ बहिनी सम्झना बराइली ले गर्दा नै हो, उहाँले एकदमै आउनुपर्छ दाजु भनेर भन्नुभयो।
र यसमा विशेष रूपमा साहित्य सभालाई ध्यान दिनु र विशेष पर्यालोचना गरेर अघि बढ्नलाई आह्वान गर्दछु।
अनि दुर्गा दाजुले त हिजो मात्र भन्नुभएको, उहाँले भन्नुभएको पनि थिएन।
अर्को कुरो, हामीले क्लास 10 लेभलमा त नेपाली पायौँ र कलेजमा गएर पढ्यौँ।
अत्यन्त व्यस्त कार्यक्रम छ हाम्रो, एनी टाइम हामी लागि पर्नु परेको छ। अब त्यसले गर्दाखेरि तर कार्यक्रम बहुतै राम्रो भयो।
यहाँ यसै बिचमा 5-6 महिना अगाडि जुन चाहिँ विदेशी सरकारले कलेजहरूलाई लिएको थियो, यहाँ डिमाकुसी कलेज र तामुलपुरको नेपाली शिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरू पनि छुट्नु भएको छ र त्यसमा पहल गरेर उहाँहरूले पाउनुभयो।
यहाँ धेरै कुराहरू अब उल्लेखमा आए। विशेष गरी हाम्रा अग्रज पुष्पधर शर्माज्यूले अब भाषा मान्यता सम्बन्धी विभिन्न कुराहरू, जुन कुराहरू साँच्चै भन्दाखेरि धेरैले जानेका पनि थिएनन्, ती कुराहरू उल्लेख गर्नुभयो।
यो डिमाकुसी कलेज र तामुलपुर कलेजमा अहिले नेपाली एमआइएलको शिक्षक उहाँहरू पनि अन्तर्भुक्त भएको छ।
र भाषा त अब हाम्रो नेपाली भाषा अत्यन्तै मिठासपूर्ण भाषा हो। यसलाई हामीले यसको सम्वर्धन प्रवर्धनको लागि सबै जाग्नुपर्छ र यो भेगमा पनि एकदमै यो जागरण देखेर अत्यन्तै खुसी लागेको छ।
त्यसमा बी:टीआर गोर्खा समाजले मात्रै म भन्दिनँ, सबै हाम्रो जातीय संस्थाहरूले काम गर्नुभयो। आफ्नो पक्षमा उहाँहरूले मेमोरेन्डम दिएको थियो।
जुन महोत्सव हिसाबले नेपाली भाषाको जुन विजयोत्सव र विशेष गरेर 1992 सनको 20 अगस्तको दिन जुन भारतको संविधानमा अष्टौं अनुसूचीमा जुन मान्यता पायो, त्यस दिनदेखि आजसम्म 20 अगस्तलाई भाषा मान्यता दिवस हिसाबले नेपाली साहित्य सभा तथा विभिन्न गोर्खा जातीय सङ्घले उद्यापन गरी आइरहेका छन्।
र दिलीप दासज्यूको अकामिला कविता समाजमा परालिएर हिँड्ने व्यक्तिहरूद्वारा समाज बिथोलिएको परिवेशलाई उजागर गर्दै लेखिएको कविता थियो। र मैले समग्रमा कविताको विश्लेषण भनौँ, समीक्षा भनौँ, आलोचना भनौँ, यसरी नै गर्न चाहेँ।
र आज यहाँ तामुलपुर जिल्ला अन्तर्गत कुमरीकाटा दरङ्गाजुलीको यस शशिपुर भेगमा आज जुन तामुलपुर जिल्ला समिति नेपाली साहित्य सभाले जुन यो भाषा मान्यता दिवसलाई यहाँ आयोजन गर्नुभयो, यहाँ म उपस्थित भएँ।
यसपछि नै म एउटा छोटो कविता यहाँ सुनाएर हजुरहरूलाई मनोरञ्जन गराउन चाहनेछु।
कवि गोष्ठीदेखि लिएर विभिन्न प्रोग्रामहरू यहाँ मैले सुन्न पाएँ। धेरै जस्ता कविहरू यहाँ सुन्दर कविको यहाँ उहाँहरूले आवृत्ति गर्नुभएको छ र कविहरूले कविताद्वारा एउटा आह्वान समाजमा गर्नुभएको छ।
कविताको शीर्षक छ बसन्त।
र मलाई लाग्छ हामी सबैजना मिलेर यस जातिको जुन उत्थानको लागि भाषाको विकास हुनु नै पर्छ।
मैले वाचन गर्ने कविता स्वरचित कविता हो र यसको शीर्षक छ बसन्त।
भाषा र संस्कृति र साहित्य र संस्कृति दुवै विषयलाई हामीले अघि बढाउँदा लग्यौँ भने मात्रै जातिको एउटा राम्रो पोजिसन यस संसारमा भनौँ वा यस राष्ट्रमा हामीले बनाउन सक्छौँ।
जीवन पथको लामो यात्रामा, जीवन पथको लामो यात्रामा हजारौं धम्की लागेर तिम्रो छेउमा आइपुग्दा मेरो मुटुभित्र सुत्न थालेको सुकौलो नदी पनि उर्लिँदो भेल भएर बग्न थाल्छ।
र म विशेष गरेर सबैलाई आह्वान गर्दछु, हामी नेपाली भाषा जुन तरिकाले हामीले शुद्ध तरिकाले यो गोर्खाली समाजले जुन नेपाली भाषा हामी बोल्छौँ भने त्यस भाषालाई अघि बढाउने दायित्व हाम्रो पनि हो।
मनभित्रको भित्तामा झुन्डिएको पुरानो क्यालेन्डरका पन्नाहरू जस्तै पल्टाउँदा पल्टाउँदै थकित भएको बेला तिम्रो आगमनमा वसन्तमा पालुवा फेरि नवयौवना भए जस्तै भया नयाँ साहसले भरिन्छ मेरो मन।
हामी सबैले जो जहाँ बसे तापनि, जुनै सङ्गठन गरे तापनि, जुनै राजनीति गरे तापनि, जुनै पार्टी गरे तापनि, जुनै सरकारमा बसे तापनि सबैको उद्देश्य एउटै होस्। हामी सबैले आफ्नो जातको तथा आफ्नो यस भाषाको उत्थानका लागि काम गर्नुपर्छ र भोलिको दिनमा हामीले एकजुट हुँदै छात्र छात्रीहरूलाई पनि अलिकति पठन पाठनमा नेपाली एमएलको विषय लिएर पठन पाठनमा काम गर्नुपर्छ।
तिमी आउने रहरमा रमाउँछु मन, साथ पाउँछु जीवनको मध्यान्तरमा, भरिन्छ आशाको सुकौलो खेत मेरो, तिम्रै वर्षाजलले, तिम्रै केवल तिम्रै वरदानले धन्य हुनेछु म।
हामीले बी:टीआर सरकारले विशेष गरेर बोडोल्यान्ड युनिभर्सिटीमा नेपाली विभाग खोलिने क्षेत्रमा हामीले विभिन्न प्रचेष्टाहरू अघि बढाइरहेका छौँ र भोलिको दिनमा निश्चय नै बोडोल्यान्ड युनिभर्सिटीमा त्यस नेपाली विभाग खोलिनेछ र हामी सबैले सबैतिरबाट हामीले अघि बढ्यौँ भने निश्चय नै यो जातको भविष्य राम्रो हुनेछ।
तिमी त मेरै प्रेयसी हौ, फागुनले उडाएको धुलो थिएँ म, मेरो रिक्त जीवनको क्यानभासमा तिम्रो आगमनले हे बसन्त पोतियो नवरङ्ग।
विभिन्न नृत्यकला, सांस्कृतिक, साहित्यिक कार्यक्रम भव्य रूपमा सम्पन्न हुन्छ। मुख्य अतिथि रूपमा उपस्थित थिए दुर्गा खतिवडा, पुष्पधर शर्मा, डाक्टर चिन्तामुनि शर्मा, कृष्ण भुजेल, गोर्खा छात्र संघका केही छात्रकर्मी लगायत अन्य थुप्रै विशिष्ट व्यक्तिहरू।
आज शशिपुरमा भइरहेको भाषा मान्यता दिवसको शुभ अवसरमा आफूहरू सबैलाई शुभकामना छ र असम_नेपाली_साहित्य_सभा स्वर्ण जयन्ती समापन समारोह र 16औं त्रैवार्षिक समितिको सभापतिबाट तपाईहरूलाई स्वागत छ, साहित्यिक अभिवादन छ। हो, स्वर्ण जयन्ती समारोह हाम्रो गोलाघाट जिल्लाको सरुपथार क्षेत्रमा हुन जाँदैछ।
यहाँबाट जाँदा रेलमा जाँदा सरुपथारमा उत्रिने बित्तिकै समीपमै अधिवेशनको ठाउँ छ। बसमा जाँदा रमाइलो काजीरङ्गा परिभ्रमण गर्दै त्यस समयमा पर्यटकहरूको आवागमनको समय पनि रहेको हुन्छ। एक सिँगे गैँडे हेर्दै बोकाहाटमा पेडाको स्वाद लिँदै ऐतिह्यमण्डित देउपानी थानमा माता जगदम्बेको शरणमा पुगी अधिवेशन थलोमा पुगिन्छ। भारत स्वाधीनता आन्दोलनमा शहीद भएका कुशल चन्द्र कुशल कुँवरको ठाउँ हो। त्यही आजभन्दा 4 वर्ष अघि कारगिलमा आतङ्कवादीबाट शहीद भएका पदम श्रेष्ठ हाम्रा वीर गोर्खा सपुतको ठाउँ हो। त्यस ठाउँमा अधिवेशन हुँदैछ।
सम्बन्धमा अधिवेशन त हाम्रो हेर्नुहोस् यसै वर्षको 14, 15, 16 र 17 नोभेम्बर 2024 मा अधिवेशन गोलाघाट जिल्लाको सरुपथार भन्ने ठाउँमा चाहिँ सम्पन्न हुन्छ र त्यसको लागि हामी प्रस्तुतिहरू चलाइरहेका छौँ। हाम्रो स्वागतकारिणी समिति आज एक वर्ष अगाडि नै हामीले गठन गरिसकेका छौँ र लगभग 1 करोड रुपियाँको बजेटमा हामीले गर्न खोजेका छौँ र हाम्रो दिनरात छ। जस्तो म भोलि यताबाट फेरि सिधै गोलाघाट जाँदै नै छु, उहाँ फेरि आरसीसँग बसेर हाम्रा डिस्कसनहरू छन् र मलाई एउटा विश्वास छ यसपालि हाम्रो जब यो स्वर्ण जयन्तीको समापन समारोह पनि हुन्छ र 16औं त्रैवार्षिक महाधिवेशन पनि हो, दुईटा एकैचोटि छ।
विजय विश्वको रिपोर्ट, the North East Times.